रवि लामिछानेको प्रश्न, कम्पनी छाडिसकेपछि पनि आजीवन जवाबदेही भइरहनुपर्छ, दोषी देखिए कारबाही भोग्न तयार छु। कान्तिपुरले नयाँको साटो पुरानो कागजात छापेर भ्रम फैलाउन खोजेको आरोप। प्रधानमन्त्री प्रचण्डको भनाई, सरकारको कामले सामन्ती छटपटिएका छन्, 4 वर्षमा अझै सफलता हासिल गर्छौं। जीबी राई सहित सूर्यदर्शन सहकारीका 4 जना पक्राउ गर्न प्रहरीले गुहार्दै इन्टरपोल। 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा पूर्व रजिस्ट्रार उदयबहादुर पराजुली कार्यकक्षबाटै पक्राउ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको चिन्ता, 2084 को चुनावमा हामीलाई धुलो पिठो बनाउन सक्छन्। अध्यादेश ल्याएर भए पनि प्रदेशलाई अधिकार दिन समाजवादी मोर्चाको सुझाव। बाह्रमा प्रिन्सिपलको हत्यामा संलग्न भनिएका भारतीय नागरिकलाई प्रहरीले गोली हानेर समात्यो। टेरामक्स प्रणाली खरिदको अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। कोरियामा एक हप्ताभित्र 4 नेपालीको मृत्यु। अदालतलाई प्राधिकरणको जवाब, टिओडी मिटरको तथ्याङ्क मेटिसकियो। बिजुली काटिएपछि सर्वोत्तम र लक्ष्मी स्टिलले 500 कर्मचारीलाई बिदा गर्यो। हिमालयन रिको आइपिओ बाँडफाँड 30 कितासम्म मागे जतिले पाए। सेयर बजार घट्दा 9 कम्पनीको मूल्य बढे 10% बढ्यो। राहुल गान्धीले मणिपुरदेखि मुम्बईसम्म 6000 किलोमिटर लामो भारत न्याय यात्रा गर्ने। इजरायलको आक्रमणबाट 24 घण्टामा 241 जनाको मृत्यु। युट्युबमा 2 करोड सब्सक्राइबर हुने विश्वकै पहिलो नेता बने नरेन्द्र मोदी। र भारत र रुस बीच महत्त्वपूर्ण सम्झौता। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आफू विरुद्ध भ्रामक समाचार सार्वजनिक गरेको भन्दै कान्तिपुरलाई रवि लामिछानेको जवाब सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी हिनामिना प्रकरणमा आफ्नो नाम जोडिएको प्रति सामाजिक सञ्जालबाट जवाब दिनुभएको छ। कान्तिपुर लगायतका केही सञ्चार माध्यमले आफूप्रति खराब नियतका साथ भ्रमपूर्ण समाचार सार्वजनिक गरेको उहाँको गुनासो छ। कान्तिपुर दैनिकमा हिजो प्रकाशित समाचारमा ग्यालेक्सी टिभीसँग सम्बन्धित कुनै पुरानो कागजात प्रकाशित गरिएकोमा रविले रोष प्रकट गर्नुभएको छ। समाचारमा आफूलाई अझै पनि ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको भ्रम छर्न खोजिएको उहाँको भनाइ छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सञ्चार माध्यमले गर्ने आलोचना सकारात्मक दिशानिर्देश र निन्दा कुत्सित उद्देश्य प्राप्तिका लागि हो भन्ने बुझ्छु र नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको पनि खासै अर्थ हुँदैन कि भन्ने पनि ठान्छु। तर एउटै झुट निरन्तर ओकाल्दा सत्य झैँ ठानिने आम प्रवृत्ति बीच केही तथ्य राख्नै पर्ने जरुरी ठानेको छु, जुन प्रतिवाद, प्रतिशोध र खण्डन केही पनि होइन, सत्य स्थापित गर्ने प्रयास मात्रै हो। सबैभन्दा पहिले उहाँले लेख्नु भएको छ, कान्तिपुर दैनिकले मङ्गलबार सहारा चितवन सहकारीका बचतकर्ता बेसहारा 85 करोड हिनामिना बिना धितो 12 करोड ग्यालेक्सीमा शीर्षकको समाचार प्रेषित गर्यो। समाचारमा म अझै ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको भ्रम छर्न खोजिएको छ। भ्रमलाई सत्यका रूपमा स्थापित गर्न उसले सेयर लगतको पुरानो 2078 6 महिना 23 गतेको विवरण राखेको छ। त्यसपछि गोर्खा मिडिया नेटवर्कको सेयर लगतमा निकै फेरबदल भइसकेको तथ्यको कागजात उसले पाउन सकेन वा नियतवश लुकायो, म भन्न सक्दिनँ। मैले ग्यालेक्सी टिभी छाड्ने बेलामा आफूलाई दिएको पैसा लगानी नगरी सेयर सबै ट्रान्सफर गरेको जानकारी गराएको थिएँ, तर मैले सार्वजनिक जानकारी दिइसकेको मात्र होइन, कानुनी रूपमै अलग भइसकेको कम्पनीसँग सम्बन्धित पुरानो कागजात बजाएर कान्तिपुरले के स्थापित गर्न खोजिरहेको छ मैले बुझ्न सकेको छैन। उसले पुरानो कागजातको सहारा लिएर भ्रम छर्नुअघि नयाँ कागजात खोज्ने सामर्थ्य राखेको भए उसको नियतमा अहिले जसरी सार्वजनिक प्रश्न उठ्ने थिएन। सेयर लगतको नयाँ कागजात तल पोस्ट गरेको छु, जसमा मेरो सेयरवाला नभएको स्पष्ट देखिन्छ। साथै उहाँले भन्नुभएको छ, कुनै कम्पनीमा सञ्चालक रहेको व्यक्तिले वैधानिक रूपमै छाडेपछि पनि त्यो कम्पनीको जिम्मेवारी जीवनभर लिनुपर्ने हुन्छ र उहाँले प्रश्न गर्नुभएको छ। मैले गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीमा दोस्रो वरीयतामा समाचार सामग्रीको मात्र नेतृत्व गरेको थिएँ। कानुनी रूपमा पूर्ण रूपले छाडिसकेपछि पनि सो कम्पनीको जिम्मेवारी लिनुपर्छ भन्ने कुतर्क न कानुन अनुरूप हुन्छ न व्यवहारिक। केही डिजिटल सञ्चार माध्यमले सोध्नु भएको थियो, टिभी वा अरू कुनै निजी कम्पनीले सहकारीको ऋण लिन नहुने कानुनी व्यवस्थाबारे तपाईँलाई थाहा थिएन भनेर प्रश्न गरेका छन्। हो, सबैलाई विद्यमान कानुनी प्रबन्धबारे सबै जानकारी नहुन सक्छ, तर जानकारी नभएकै आधारमा उसले कानुन उल्लङ्घन गर्न चाहिँ पाउँदैन, उल्लङ्घन गरे प्रचलित कानुन अनुसार कारबाही भोग्नुपर्छ नै। सहकारीले आफ्ना सदस्य व्यक्ति बाहेक कुनै संस्थालाई ऋण दिनु कानुन विपरीत हो। कानुन उल्लङ्घन गरे सहकारी विभागले सम्बन्धित सहकारीलाई कारबाही गर्ने कानुन व्यवस्था छ। अर्को कुरा, कम्पनीका अध्यक्षले नभनेसम्म म कर्मचारीले थाहा पाउन सक्ने कुरा हुन्छ र उहाँले प्रश्न गर्नुभएको छ। आफ्नो लगानी देखिएको कम्पनीको सेयर लगत रापसाप गरेर नयाँ सेयर लगत नै बनिसकेपछि पनि सोही कम्पनीसँग जिम्मेवार हुनुपर्छ भनेर समाचार बनाइनु म प्रतिको अन्याय हो। ग्यालेक्सीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक थिएन र त्यसबापत तत्कालीन सेयर सदस्यका रूपमा मलाई कारबाही हुन्छ भने भोग्न तयार छु, अथवा विद्यमान कानुन मलाई कारबाही गर्न अपर्याप्त छ भने संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुन्छ। तर यहाँ एउटा प्रश्न चाहिँ छ, मदिराको विज्ञापन गर्न हुँदैन भन्ने कानुनी व्यवस्था सञ्चार माध्यमलाई थाहा छ कि छैन? छ भने 2075 सालमै बनेको यस्तो व्यवस्थाको वर्षौंसम्म किन बर्खिलाप गरी मदिराको विज्ञापन गरि नै रहे? कानुन त तिनी पनि बुझ्थे, बुझ्छन् होला। मैले कानुन जान्नु बुझ्नुपर्छ भन्ने कुनै सञ्चार माध्यम वा पत्रकारलाई लाग्छ भने उसले पनि जान्नु बुझ्नुपर्छ कि पर्दैन? अर्को कुरा, मैले सहकारी पीडितको बारेमा कहिले नबोलेको भन्ने भ्रम छर्न खोजिएको छ। मैले निरन्तर पीडितको पक्षमा सडकमा, सदनमा आवाज उठाइरहेको छु। जलेश्वर बैठकमा प्रस्तुत मेरो राजनीतिक प्रतिवेदनमा पनि यो विषय उठाएकै छु। म गोर्खा मिडिया नेटवर्कको सञ्चालक थिएँ भनेर प्रमाणित गर्न कान्तिपुरले पुराना कागजातको सहारा लिनै पर्दैन, किनकि मैले सो कम्पनीको सञ्चालक थिइनँ भनेर कहिल्यै भनेको छैन। हुँदा यसकारण संलग्न रहेँ भनेको थिएँ, बाहिरिँदा वैधानिक रूपमा अलग भएँ भनेको हुँ। यस सम्बन्धी मसँग होइन, सरकारी निकायमै कागजात छन्। ती कागजात हात पार्न नसक्नुको कारण होइन कि मेरो चरित्र हत्या गर्नुको ध्येयमा कान्तिपुरले निरन्तर भ्रामक, अतिरञ्जित र कपोलकल्पित समाचार प्रवाह गरिरहेको छ। किनकि मैले उसले प्रवाह गरेको समाचारमा विमति मात्र जनाइन, तथ्यसहित प्रश्न पनि गरे। प्रश्न गर्ने वैधानिक अधिकार आफूसँग मात्रै रहेको ठान्ने सञ्चार माध्यम प्रश्नसँग तर्सिन्छन् र नियत राखेरै प्रश्न गर्नेको चरित्र हत्यामा केन्द्रित हुन्छन्। कान्तिपुरले विगतदेखि अहिलेसम्म मलाई गरेको प्रहार नियोजित श्रृङ्खलाको निरन्तरता हो, जुन निरन्तर रहनेमा म ढुक्क छु। एक जिम्मेवार नीति निर्माताको रूपमा म कान्तिपुरको लागि पनि अधिकारका लागि लडिरहनेछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन थप बलियो बन्दै गइरहेको दावी गर्नुभएको छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्रीको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धन सरकारले राम्रो काम गरेको एकथरी तत्त्वलाई मन नपरेको बताउनुभयो। उहाँले भन्नुभयो, गठबन्धन अझै बलियो हुँदै गएको छ। यो 5 वर्ष जान्छ, भर्खर एक वर्ष भयो। एक वर्षमै हामीले यतिका काम गर्न सक्यौँ। अब 4 वर्ष यो गठबन्धन हुँदा हाम्रो अपेक्षाहरू पुरा गर्ने दिशामा ठुल्ठुला सफलता हासिल गर्न सक्छौँ। उहाँले एक वर्ष आफ्नो कार्यकालमा धेरै रेकर्ड बनेको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो, हिजोका सामन्तहरू सरकारले गरेको कामदेखि छटपटिएका छन्। कसरी गठबन्धनलाई बदनाम गर्ने होला, कसरी तोड्ने होला र यो परिवर्तनलाई उल्टाउने प्रयास गर्दैछन्, त्यसलाई सबैले मिलेर प्रतिवाद गर्नुपर्छ। सम्पर्कविहीन ग्यालेक्सी टेलिभिजनका सञ्चालक एवं पोखरा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गीतेन्द्र राई जीवी राई सहित 4 जनालाई पक्राउ गर्न प्रहरीले इन्टरपोल गुहार्ने भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले इन्टरपोल मार्फत पक्राउ गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको हो। कास्की प्रहरीले जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेको लामो समयसम्म पक्राउ गर्न नसकेपछि पक्राउ गर्न इन्टरपोलको सहयोग माग्न लागेको हो। त्यसका लागि कास्की प्रहरीले प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखालाई पत्रचार गरिसकेको कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। अब इन्टरपोल शाखाले इन्टरपोलको हेडक्वार्टरलाई पत्रचार गर्नेछ। उनीहरू नेपाल छाडेर विदेश भएको आशंका भएपछि इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न लागि हो। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पहिलो चरणमा अध्यक्ष जीबी राई सहित पूर्व अध्यक्ष द्वय भूपेन्द्र राई, थानबहादुर बुढा मगर र पूर्व सञ्चालक समिति सदस्य तथा नेकपा एमालेको भातृ संस्था युवा संघका नेता शिवबहादुर गुरुङ विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न लागि प्रहरीले जनाएको छ। पोखराको मित्रमिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीका पूर्व रजिस्ट्रार उदयबहादुर पराजुली पक्राउ परेका छन्। मित्रमिलन सहकारीका अध्यक्ष रमण पौडेल र प्रबन्धक किरण अधिकारीको बयानका आधारमा उनको नाममा पुस 5 गते पक्राउ पुर्जी जारी भएको थियो। पूर्व रजिस्ट्रार पराजुली अहिले पर्वतको कुस्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुन्। उनलाई कार्यकक्षबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्वतका निमित्त प्रमुख इन्सपेक्टर अर्जुन पौडेलले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ पुर्जी पठाएपछि कार्यकक्षबाटै पक्राउ गरी पोखरा पठाउँदैछौँ, पौडेलले भन्नुभयो। गत कार्तिक 4 गते पक्राउ परेका सहकारीका अध्यक्ष पौडेल र प्रबन्धक अधिकारीले स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्न रजिस्ट्रारलाई 1 करोड 25 लाख रुपियाँ घुस दिएको बयान दिएका थिए। स्याङ्जाको आँधीखोला गाउँपालिका नै घर भएका अध्यक्ष पौडेलले आफ्नै पालिका समेत कार्यक्षेत्र विस्तार गरेर सहकारीमा रकम भित्राउन चाहेका थिए।
तर पराजुलीले फाइल अड्काइदिएपछि 1 करोड 25 लाख रुपियाँ घुस दिएर मिलाइएको बयान दिएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। मित्र मिलन सहकारीले बचतकर्ताको रकम फिर्ता नगरेको विषयमा वडा अध्यक्षसहित 30 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। अब तत्कालीन रजिस्ट्रार पराजुली र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका घिमिरेसहित 32 जना पुगेका छन्। यसमध्ये अध्यक्ष पौडेल र प्रबन्धक अधिकारी ब्याङ्किङ कसुरमा पक्राउ परेका थिए। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले बेलैमा कम्युनिस्ट शक्तिहरू मिल्न नसके अनिष्टको अवस्था आउने बताउनु भएको छ। ललितपुरको कान्तिपुर गार्डनमा बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको 7औं बैठकलाई सम्बोधन गर्ने क्रममा खनालले 2084 सालको चुनाव कम्युनिस्टहरूका लागि दशा हुन सक्ने इङ्गित गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन सकेनौँ भने 2084को चुनावमा वामपन्थीलाई एक्लै बनाएर धुल्याउने योजना छ। उहाँले भन्नुभयो, कुन बाटोबाट हुन्छ हामी एकताबद्ध हुने दिशामा जानुपर्छ। कम्युनिस्टको सङ्गठनलाई जगैदेखि बलियो बनाउने गरी अगाडि बढ्नुपर्छ। खनालले अहिले 2084को निर्वाचनमा साम्राज्यवादीहरू दक्षिणपन्थी शक्तिलाई सत्तामा लैजाने अभियानमा रहेको बताउनुभयो। साम्राज्यवादीहरू आगामी निर्वाचनमा दक्षिणपन्थीलाई जिताउने गरी लागेका छन्। उहाँले भन्नुभयो, त्यसकारण जनतालाई सचेत बनाउने र सही नेतृत्व दिने काममा हामी लाग्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आमूल परिवर्तन गर्ने गरी नयाँ ढङ्गले अगाडि बढ्ने बताउनु भएको छ। गोर्खा जानु अघि बुधबार बालुवाटारमा बसेको समाजवादी मोर्चाको बैठकमा दाहालले यस्तो बताएको संयोजक माधव कुमार नेपालले जानकारी दिनुभयो। अध्यक्ष नेपालले मोर्चाको बैठकमा नेपाली विशेषताको समाजवादबारे गम्भीर बहस भएको बताउनुभयो। समाजवादी मोर्चामा पनि यो कुरा गरेका छौँ, किन जनताले चाहे अनुसारको परिणाम दिन सकेका छैनौँ, यसका कारणहरू खोजौँ भनेका छौँ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले पनि नेपाली विशेषताको समाजवादका लागि नयाँ ढङ्गले अगाडि बढ्ने बताउनु भएको छ। नेपालले अब देशमा आमूल हेरफेर गर्ने गरी काम थाल्ने बताएको नेपालले सुनाउनुभयो। नारायणगढ बुटोल खण्ड निर्माणका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमूलक पैदल यात्रा बुधबार बिहान बर्दघाटको त्रिवेणी चोकबाट सुरु भई बुटोलतर्फ लागेको छ। सभापति रवि लामिछानेसहित पार्टीका केन्द्रीय सदस्यसहित कार्यकर्ताको टोली उक्त पैदल यात्रामा सहभागी रहेका छन्। मङ्गलबार साँझ दाउन्नेमा बसेको टोली बिहान 7 बजेदेखि पैदल यात्रा सुरु गरी बर्दघाट, भुमाई र सुनौल हुँदै बुटोलतर्फ लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेलाई बर्दघाटमा सर्वसाधारणले स्वागत गरेका थिए। विद्यार्थी, व्यवसायी, शुभचिन्तक एवं सर्वसाधारणहरू बिहानैदेखि चोक चोकमा जम्मा भएर स्वागत गरेका थिए भने बुटोल नारायणगढ सडक छिट्टो सम्पन्न गर्न सदनमा आवाज उठाइदिन उनीहरूले आग्रह गरेका थिए। समाजवादी मोर्चाले प्रदेशलाई दिनुपर्ने अधिकार अध्यादेश ल्याएर भए पनि दिनुपर्ने सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले यस्तो सुझाव दिएको। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र प्रसाद श्रेष्ठले बैठकमा हालसम्म भएका कामहरूको समीक्षा भएको र मोर्चाका कामको बारेमा जानकारी गराइएको बताउनुभयो। उहाँले सरकारको तर्फबाट भ्रष्टाचार विरुद्ध अभियान चलाएर इतिहासमै राम्रो काम गरेकोमा धन्यवाद दिएको र सङ्घीयता, धर्मनिरपेक्षता लगायतका विषयमा बाहिर र भित्री शक्ति लागेको बारेमा पनि छलफल भएको बताउनुभयो। अध्ययन तथा रोजगारी र शान्ति मिसनका लागि विदेश जाने नेपालीले अब 3 दिनभित्र सवारी चालक अनुमति पत्र प्राप्त गर्ने भएका छन्। यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स शीघ्र प्रिन्ट गर्न 15 पुस 2080 देखि applydinew.dptm.gov.np मार्फत निवेदन दिन सकिने भएको छ। निवेदन स्वीकृत भएको मितिले 3 दिनभित्र स्मार्ट कार्ड छपाई गरी वितरण हुने विभागले जनाएको छ। यस्तो कार्ड विभागको सहायता कक्षबाट वितरण हुने समेत विभागले जनाएको छ। 3 कार्यदिनभित्र कार्ड छपाई गर्ने लक्ष्यमा विभागले प्राविधिक समस्या नआएमा भन्ने शर्त समेत राखेको छ। निवेदकले सक्कली चालक अनुमति पत्र लिन आउँदा उक्त पोर्टलमा अपलोड गरेका कागजातको सक्कल प्रति र अनलाइन निवेदनको प्रिन्ट लिई विभागमा जानुपर्ने समेत सूचनामा उल्लेख छ। बाह्रको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक रूपेश स्वर्णकारको हत्याका मुख्य सुटर आरोपीलाई प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको छ। बाह्रको विश्रामपुर गाउँपालिका 3बाट गैराती 8 बजे 32 वर्षीय सुजित सिंहलाई गोली हानेर पक्राउ गरिएको बाह्रका प्रहरी प्रवक्ता डीएसपी दधिराज नेउपानेले जानकारी दिनुभयो। पक्राउ परेका सिंह भारतको बिहार मोतिहारी जिल्लाको छोडादारका बासिन्दा हुन्। दुवै खुट्टामा गोली लागेर घाइते भएका सिंहको उपचार प्रादेशिक अस्पताल कलैयामा भइरहेको छ। गत कार्तिक 13 गते प्रिन्सिपल स्वर्णकारको गोली हानेर हत्या भएको थियो। घटनाको 3 दिन पश्चात प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो। सिंह भने फरार रहेका थिए। डीएसपी नेउपानेका अनुसार सिंहसहित 4 जनाको समूह नेपाल आएको सूचनाका आधारमा प्रहरीले पछ्याएको थियो। प्रहरीलाई देखेर भाग्न थालेपछि सिंहलाई खुट्टामा गोली प्रहार गरी नियन्त्रणमा लिएको डीएसपी नेउपानेले बताउनुभयो। प्रिन्सिपल स्वर्णकारको हत्यामा 8 जनाको संलग्नता रहेको प्रहरीले बताएको छ। उनको हत्या आरोपमा यसअघि बाह्रको कलैया उपमहानगरपालिका 2 बस्ने राधा गुप्ता, जावेर अख्तर, चन्दन यादव, रियाज अन्सारी र अभिनव कुमार प्रहरी हिरासतमा छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले टेरामक्स प्रणाली खरिद प्रक्रियाबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। साथै यसमा भएको प्रगतिबारे हरेक 30 दिनमा समितिलाई जानकारी गराउन भनिएको छ। लेखा समितिले टेरामक्स प्रणाली खरिदबारे बुधबार नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायतका निकायका अधिकारीसँग छलफल गरेको थियो। समितिले खरिद प्रक्रियामा 15 प्रश्न उठाउँदै सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिएको छ। साथै प्रणाली खरिदमा हालसम्म भएका कामको सूक्ष्म विश्लेषण गरी अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले विश्व जलवायु क्षेत्रमा पर्वतीय क्षेत्रको मुद्दा उठ्नु सकारात्मक भएको बताउनु भएको छ। बुधबार न्युज एजेन्सी नेपालले आयोजना गरेको विश्व जलवायु सम्मेलन कोप 28 को उपलब्धि र आगामी कार्यदिशाबारे गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कोप 28मा पहिलो हप्तामा अधिकांश सहमति जुट्न नसकेको भए पनि मन्त्री स्तरीय बैठकबाट भने अधिकांश मुद्दाहरूमा सहमति भएको बताउनुभयो। पर्वतीय मुद्दा, हिमाल र हिउँ पग्लने मुद्दाले विशेष स्थान पाउनु, यसबारेमा जीएसटीको रिपोर्टमै टेक्स्ट भएर आउनुले पर्वतीय मुद्दाहरूको विषय पेचिलो बनेको बताउनुभयो। मोरङको बेलबारीमा एकै रातमा 3वटा सुन पसलमा चोरी भएको छ। मंगलबार राति बेलबारी नगरपालिका 1मा रहेका 3वटा सुन पसलमा चोरी भएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार पसल फोडेर चोरी भएको देखिन्छ। चोरीमा संलग्नको खोजी भइरहेको उहाँले बताउनुभयो। बेलबारी 1 स्थित नेत्रप्रसाद दाहालको घरमा डेरा गरेर बस्ने छत्रबहादुर विकले सञ्चालन गरेको न्यू बराइली ज्वेलर्स एन्ड कारखाना, ईश्वरी चौलागाईको घरमा डेरा बस्ने रत्नमाया सुनार र किरण सुनारले सञ्चालन गरेको नवरत्न ज्वेलर्स र कुलबहादुर दर्नालले सञ्चालन गरेको न्यू बरा ज्वेलरीमा एकै रात चोरी भएको हो। न्यू बराइली ज्वेलर्सबाट चाँदीको बुट्टी 100वटा अन्दाजी 25 तोला, तामाको बुट्टी 100वटा अन्दाजी 300 ग्राम र 4 आनाको सुनको पोते चोरी भएको छ। नवरत्न ज्वेलर्सबाट करिब 1 किलो बराबरको सुन र चाँदीका सामग्री तथा गरगहना चोरी भएको छ। ज्वेलर्सबाट 4 आनाको सुनको जन्तर, 1 तोला 5 आना काँचो सुन तथा चाँदीका सिक्री, ब्रासलेट, पाउजो, औँठी, बुटीका सामग्री, करुवा, दियो, चम्चा, चुरा, कल्ली समेत चोरी भएको छ। कुलबहादुर दर्नालले सञ्चालन गरेको न्युवरा ज्वेलरीबाट 11 किलो बराबरको चाँदीबाट बनेका गहना र सामग्री चोरी भएको छ। डीएसपी दाहालका अनुसार घटनाको प्रकृति हेर्दा एउटै समूहले चोरी गरेको जस्तो देखिन्छ। घटनास्थल वरपर रहेका सीसी क्यामेराको अध्ययन गरेर चोरीमा संलग्नको खोजी भइरहेको उहाँले बताउनुभयो। दक्षिण कोरियामा एक हप्ताभित्र 4 जना नेपालीको मृत्यु भएको छ। विभिन्न दुर्घटनामा परी सोलुखुम्बु नेचा सल्यानका रञ्जन राई, नुवाकोट दुप्चेश्वरका पासाङ स्याङबा, पाँचथर लिगिम्बाका नरेन्द्र केरुङ र मोरङका रोहित मगरको मृत्यु भएको हो। पहिलोपटक गजेदोको पानी जहाज निर्माण कम्पनी हानवा ओसनमा कार्यरत राईको शनिबार र छानानमा कार्यरत केरुङको शुक्रबार सुतेकै समयमा मृत्यु भएको हो। त्यस्तै छुन्छन नाम्दो एसन सीमा कम्पनीमा कार्यरत स्याङबाको दुर्घटनामा परी शुक्रबार मृत्यु भएको र थेगु क्षेत्रमा कार्यरत बिरामी मगरको उपचारको क्रममा मृत्यु भएको हो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारले आफूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने गरेर दोहोरो चरित्र देखाएको गुनासो गर्नुभएको छ। प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बुधबार बिहान बसेको समाजवादी मोर्चाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, सहमति पनि गर्ने घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिएका छन् त्यो चल्दैन। हालै विप्लव लगायतका नेकपाका नेता विरुद्ध पक्राउ पुर्जी जारी भएको सूचना पत्रिकामा छापिएको थियो। विप्लवले यसबारे प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालको ध्यान आकर्षण गराउनु भएको थियो। त्यस्तै अब बालुवाटारमा मोर्चाको बृहत बैठक बस्ने र यसबारे विस्तृतमा छलफल गर्ने विप्लवले बताउनुभयो। काठमाडौँ महानगरपालिकामा अब स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन हुने भएको छ। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न बुधबार काठमाडौँ महानगरपालिका र स्वास्थ्य बीमा बोर्डबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र बोर्डका कार्यकारी निर्देशक डाक्टर मदन कुमार उपाध्यायले हस्ताक्षर गर्नुभएको छ। बीमा गरेपछि प्रति 5 जनाको परिवारलाई एउटा इकाइ मानेर एक वर्षमा 1 लाख बराबरको निशुल्क उपचार सेवा प्राप्त हुनेछ। सो बराबरको रकम बीमा बोर्डले महानगरपालिका अन्तर्गत रहेको प्रबन्ध केन्द्रलाई शोध भर्ना गर्नेछ, महानगरपालिका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले भन्नुभयो। अब महानगरपालिकाका स्वास्थ्य प्रबन्धन केन्द्रहरू बीमा बोर्डमा सूचीकृत हुनेछन् र बीमा अन्तर्गतको स्वास्थ्य उपचार पनि दिन थाल्नेछन्। यी केन्द्रमा उपचार नहुने जटिल प्रकारका रोगको उपचारका लागि सूचीकृत अस्पतालमा पठाइनेछ, पौडेलले भन्नुभयो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा आधिकारिक निकायलाई टाइम अफ डेट अर्थात् टिओडी मिटरको तथ्याङ्क उपलब्ध गराउने भनेर सार्वजनिक अभिव्यक्ति दिएको नेपाल विद्युत प्राधिकरणले अदालतलाई भने त्यस्तो तथ्याङ्क मेटिसकेको पत्र पठाएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा अहिले देशका विभिन्न जिल्ला अदालतहरूमा मुद्दा चलिरहेको छ। अदालतले प्राधिकरणसँग टिओडी मिटरको डेटा माग गरेकोमा प्राधिकरणको केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयले यस्तो डेटा मेटिसकेको जवाब पठाएका हुन्। मकवानपुर जिल्ला अदालतले शिवम सिमेन्टको मुद्दामा 30 साउन 2080मा नेपाल विद्युत प्राधिकरणसँग टिओडी मिटरको तथ्याङ्क माग गर्न आदेश दिएको थियो। 2072 साउनदेखि सुरु भएको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क 2077 असारसम्म चालु थियो। त्यसबेला विभिन्न सरकारी अस्पताल, कार्यालयहरू तथा निजी उद्योगहरू समेत गरेर 298 ग्राहकले यस्तो लाइन लिएकोमा पछिल्लो समयमा 61वटा उद्योगको बिलमा पनि विवाद भइरहेको छ। कतिपय उद्योगहरूले त्यो सङ्कटपूर्ण कालखण्डमा महँगो दर पर्ने बिजुली उपयोग गरे, तर सामान्य दरमा बिल भुक्तानी गरेको प्राधिकरणको दावी छ। यसरी प्रिमियम शुल्क तिर्नुपर्ने कतिपय उद्योगको छुट बिल काटिएको उसको भनाइ छ। उपयोग गरे अनुसार बिल तिर्न आफूहरू तयार भए पनि प्राधिकरणले कुन समयमा कति बिजुली प्रयोग गर्न दिएको भन्ने प्रमाण दिनुपर्ने उद्योगीहरूको अडान छ। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरे बापत 16 उद्योगले बक्यौता रकम नतिरेको भन्दै धमाधम लाइन काट्न थालेको छ। हालसम्म 9वटा उद्योगको लाइन काटिएको छ। लाइन काटिएको अधिकांश उद्योगले कामदार कटौती गर्न थालेका छन्। लाइन काटिएपछि उद्योग पूर्ण रूपमा बन्द भएको सर्वोत्तम सिमेन्टले जनाएको छ। आइतबार लाइन काटिएको सूचना आएपछि सोमबार र मङ्गलबार डिजल मार्फत अन्तिम चरणका सिमेन्टको उत्पादन पूरा गरेर बुधबारबाट पूर्ण रूपमा उत्पादन बन्द गरिएको उद्योगी विष्णु नेउपानेले जानकारी दिनुभयो। लक्ष्मी स्टिल र सर्वोत्तमले 500 जना दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीलाई बिदा गरिसकेको नेउपानेले बताउनुभयो। नेउपानेका अनुसार सर्वोत्तम सिमेन्ट अहिले दैनिक करिब 60 लाख घाटामा छ। लक्ष्मीले 74 करोड 10 लाख र सर्वोत्तमले 68 करोड 90 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। तर ती उद्योगले भने आफूहरूले कुनै पनि रकम तिर्न बाँकी नरहेको दावी गर्दै आएका छन्। सर्वसाधारणका लागि जारी भएको हिमालयन रिइन्सुरेन्सको प्राथमिक सेयर आइपिओ बुधबार बाँडफाँड भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलले एक कार्यक्रम आयोजना गरी बुधबार बिहान आइपिओ बाँडफाँड गरेको हो। आवेदन स्वीकृत भएका सबैले हिमालयन रिइन्सुरेन्सको आइपिओ पाएका छन्। 30 कितासम्म माग गर्नेले माग गरे जति नै पाएको बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जनाएको छ। 10 किताका लागि आवेदन दिनेले 10 किता नै पाएका छन्। 20 किताका लागि आवेदन दिनेले 20 किता नै पाएका छन् भने 30 किताका लागि आवेदन दिनेले 30 किता नै पाएका छन्। 40 वा सोभन्दा बढी माग गरेका मध्ये 29,021 जनाले 40 किताका दरले पाएका छन् भने बाँकीले 30 किताका दरले पाएका छन्। बुधबार सेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 17 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2070 अङ्कमा कायम भएको छ। दिनभर कुल 5 अर्ब 24 करोड रुपियाँको कारोबार भयो। आइतबार 7 अर्ब 11 करोडको धितोपत्र कारोबार भएको थियो। व्यापार समूह सबैभन्दा धेरै 2.3% घट्यो। निर्जीवन बिमा र म्युचुअल फन्ड बाहेकका सबै समूह घटेका छन्। समग्र सेयर बजार घट्दा पनि 9 कम्पनीको मूल्य 10% बढ्यो। नेपाल इन्सुरेन्स, इन्फिनिटी लघुवित्त, मनोकामना engineering hydro power, Chirakhwa hydro power, Nepal warehousing company, vision Lumbini ऊर्जा, माइखोला हाइड्रो पावर, मुक्तिनाथ कृषि कम्पनी र त्रिशुली जलविद्युत कम्पनीको मूल्य 10% बढ्यो। त्यस्तै 4 कम्पनीको मूल्य 10% नै घटेको छ। बिपिडब्लु लघुवित्त, हिमालयन हाइड्रो पावर र सूर्यज्योति लाइफ इन्सुरेन्सको मूल्य 10% हाराहारीमा घट्यो। नेपाल रिपब्लिक मिडियाको 7.4 र हिमालयन पावर पार्टनरको मूल्य 5.9% घट्यो। कारोबार रकमका आधारमा Sonapur cement, Shivam cement, Suryajyoti life insurance, Hathway investment company र नेपाल रिपब्लिक मिडिया क्रमशः अगाडि रहे। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको विपक्षी दल कङ्ग्रेसका नेता राहुल गान्धीले मणिपुरदेखि मुम्बईसम्म 14 राज्यमा भारत न्याय यात्रा गर्नुभएका छन्। जनवरी 14बाट सुरु हुने सो यात्रा मार्च 20सम्म चल्नेछ। सो क्रममा 6200 किलोमिटर दूरी पार गरिनेछ। यात्राको अधिकांश हिस्सा बसमा र केही स्थानमा पैदल यात्रा गरिने बताइएको छ। यात्राका क्रममा गान्धी पार्टी नेताहरूसहित मणिपुर, नागाल्यान्ड, असम, मेघालय, पश्चिम बङ्गाल, बिहार, झारखण्ड, उडिसा, छत्तिसगढ, उत्तर प्रदेश, मध्य प्रदेश, राजस्थान, गुजरात र महाराष्ट्र पुग्नेछन्। जनवरी 14मा कङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले सो यात्राको उद्घाटन गर्नेछन्। यसअघि गान्धीले भारत जोडो यात्रा गरेका थिए, जसमा उनले आर्थिक असमानता, सामाजिक ध्रुवीकरण, तानाशाही सरकार लगायतका मुद्दामा आवाज उठाएका थिए। यसले भारतमा उनको छविमा ठूलो सुधार ल्याएको विश्लेषण गरिएको थियो। न्याय यात्रामा उनले आर्थिक, सामाजिक र राजनीतिक अन्यायका विषयमा आवाज उठाउने बताएका छन्। भारत जोडो यात्रामा एकता, प्रेम र सद्भावको सन्देश फैलाइसकेपछि अब मुलुकका जनताका लागि न्यायको खोजी गर्नेछन् कङ्ग्रेस नेताहरूको भनाइ छ। यात्राका क्रममा महिला, युवा र सीमान्तकृत समुदायसँग अन्तर्क्रिया हुने बताइएको छ।
इजरायलको आक्रमणबाट 24 घण्टाको अवधिमा 241 जना प्यालेस्टिनीको मृत्यु भएको छ, 382 जना घाइते भएका छन्। यो जानकारी गाजाको स्वास्थ्य मन्त्रालयले दिएको बीबीसीले जनाएको छ। मन्त्रालयका अनुसार मंगलबार गाजाको मध्य क्षेत्रमा इजरायलले बम वर्षाएको थियो। शरणार्थी क्याम्प पनि आक्रमणको निशानामा परेको थियो। इजरायलले गाजामा विशेष सैन्य अपरेसन चलाएको छ। उसले एक हप्ता यता खान युनिस क्षेत्रमा आक्रमण केन्द्रित गरेको छ। सोमबार इजरायली सुरक्षा बलले नुसरत, मागजी, बुरेजी लगायतका क्षेत्रमा आक्रमण गरेको थियो। इजरायलका राष्ट्रपति बेन्जामिन नेतान्याहुले शान्तिका लागि हमासको अन्त्य जरुरी रहेको भन्दै आक्रमण जारी रहने बताएका छन्। उनले प्यालेस्टिनी आतंकवादीबाट मुक्त बनाउने दावी गरेका छन्। तर संयुक्त राष्ट्रसङ्घले भने इजरायलको आक्रमणबाट भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गरेको छ। राष्ट्रसङ्घको मानवाधिकार कार्यालयका प्रवक्ता सेप मागेगाका अनुसार इजरायलको आक्रमणबाट गाजा क्षेत्रमा सडकमा भारी क्षति पुगेकाले एम्बुलेन्स र राहत सामग्री पठाउन पनि गाह्रो भइरहेको छ। इजरायलको राष्ट्रिय सुरक्षा परिषदले भारतमा रहेका आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी जारी गरेको छ। इजरायली सुरक्षा परिषदले नयाँ दिल्ली स्थित इजरायली दूतावास नजिक मङ्गलबार साँझ भएको विस्फोट आतंकवादी हमला हुन सक्ने आशंका व्यक्त गरेको छ। नयाँ दिल्लीमा रहेको इजरायली दूतावास नजिकै विस्फोट भएको थियो, तर कसैलाई केही हुन पाएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सोसल मिडियामा सर्वाधिक पछ्याइने विश्वकै नेतामध्ये एक हुन्। सोसल मिडियामा आफ्नो लोकप्रियतालाई नयाँ उचाइमा पुर्याउने क्रममा मोदीले युट्युबमा नयाँ कीर्तिमान राखेका छन्। उनी युट्युबमा 2 करोड सब्सक्राइबर हुने विश्वकै ठूलो नेता बनेका छन्। युट्युबमा सब्सक्राइबर्स तथा भ्युजको मामिलामा मोदीले विश्वका आफ्ना सबै प्रतिद्वन्द्वी नेताहरूलाई निकै पछि पारेका छन्। मोदीको युट्युब च्यानलमा सब्सक्राइबर सङ्ख्या 2 करोड नाघेको छ भने त्यसमा राखिएका भिडियोहरूमा कुल भ्युज 4 अर्ब 50 करोड रहेको छ। नरेन्द्र मोदीपछि युट्युबमा सर्वाधिक सब्सक्राइबर हुने नेताको दोस्रो नम्बरमा ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारो छन्। उनको युट्युब च्यानलका सब्सक्राइबर 64 लाख छन्। तेस्रो स्थानमा रहेका युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको युट्युब च्यानलमा 11 लाख सब्सक्राइबर छन् भने चौथो स्थानमा अमेरिकी राष्ट्रपति जो बाइडेन छन्, जसको युट्युब च्यानलका सब्सक्राइबरको सङ्ख्या 7,94,000 रहेको छ। अफगानिस्तानमा 4 दिने पोलियो अभियानको सुरु भएको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। यो अभियानसँगै 5 वर्ष मुनिका झन्डै 88 लाख बालबालिकालाई अपाङ्ग बनाउने रोग विरुद्धको खोप लगाइनेछ। पूर्वाञ्चलमा भने खोप अभियान 7 दिनसम्म चल्ने र 42 जिल्लामा 10 वर्ष मुनिका बालबालिकालाई पोलियो विरुद्धको खोप दिइनेछ। आफ्नो साझेदारीलाई अगाडि बढाउँदै भारत र रुसले कुडनकुलम आणविक ऊर्जा प्लान्टमा भविष्यको ऊर्जा उत्पादन इकाइहरू निर्माण गर्न केही अत्यन्त महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेका छन्। रुसको 5 दिने भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशङ्करले रुसी उपप्रधानमन्त्री डेनिससँग भेटेपछि उक्त सम्झौताको घोषणा गरेका हुन्। रसियामा बसोबास गर्ने भारतीय जनतालाई सम्बोधन गर्दै जयशङ्करले भने, आज मेरो र उपप्रधानमन्त्रीको उपस्थितिमा हामीले कुडनकुलम आणविक परियोजना अन्तर्गत सम्बन्धित सम्झौता लगायत धेरै महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेका छौँ। रुसको प्राविधिक सहयोगमा तमिलनाडुमा भारतको सबैभन्दा ठूलो कुडनकुलम आणविक ऊर्जा केन्द्र निर्माण भइरहेको छ। फेब्रुअरी 2016 सेकुडान कुलम पावर प्लान्टको पहिलो पावर युनिट 1000 मेगावाटको क्षमतामा निरन्तर सञ्चालन भइरहेको छ। यो प्लान्टले सन् 2027 सम्ममा पूर्ण क्षमतामा काम गर्ने अपेक्षा गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।